नेपालमा सबभन्दा धेरै सिक्वेल राखेको फिल्म नाईं नभन्नू लको पाँचौं सिक्वेल सम्पूर्ण छायाङ्कन सकिएको छ। 30 दिनको लगातार छायाङ्कन सकाएर निर्माण टिम काठमाडौँ फर्किएको छ। गीत सङ्गीत र कथावस्तुले ब्रान्ड बनेको यस फिल्मको पाँचौं श्रृङ्खलालाई पनि राम्रो बनाउन कुनै कन्जुसाई नगरेको निर्देशक तथा निर्माता विकास राज आचार्यले जानकारी दिएका छन्। उनी भन्छन्, यसपटक गीतभन्दा पनि कथावस्तुलाई बढी ध्यान दिएका छौँ। गीत सङ्गीत पनि राम्रो बनेको छ। 3 दिनको काम बाँकी राखेर नाईं नभन्नू ल 5 को छायाङ्कन सकिएको हो। निर्देशक आचार्यका अनुसार अभिनेत्री दिव्या, प्रियङ्का कार्की र केकी अधिकारीले कम्मर मर्काउने लोक लयको एक गीत खिच्न बाँकी रहेको छ। उक्त गीत केही समयपछि खिचिनेछ। भदौ 8 गतेलाई प्रदर्शन मिति तय गरेको फिल्ममा प्रियङ्का र केकीका अलावा दिलीप रायमाझी, अनुभव रेग्मी, सेडिना शर्मा, अभिषेक नेपाल, स्वस्तिमा खड्का लगायत अन्य कलाकारको पनि अभिनय रहेको छ। विकास आचार्य र सामिप्य राज तिम्सिनाको लेखन रहेको फिल्मलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। फिल्मको संगीत बसन्त सापकोटाले तयार पारेका हुन्। नेपालमा धेरै हिट फिल्मका सिक्वेल निर्माण भएपछि अधिकांशले साख जोगाउन सकेका छैनन्। नाईं नभन्नुलका लगातार 4 सिरिज भने हिट भएका छन्। दर्शकले रुचाएका छन्। यसकारण यसको पाँचौं श्रृङ्खलाप्रति पनि दर्शकको चासो सुरु हुन थालेको छ। आशा गरौं यसपटक पनि नाईं नभन्नुलले आफ्नो साख बनाउन सकोस्।